तपाईँलाई विपक्षीले के भन्छन् भन्दा तपाईँ त अराजक मान्छे हो भनेर पनि आरोप लगाइरहेको हुन्छ।
यो कुरामा त म चाहिँ एक इन्ची पनि म सहमत छैन।
मीनकृष्ण भन्ने बित्तिकै एउटा फिगर बनाइदिन्छन् नि।
मैले कसैलाई उहाँहरूलाई त यो कहीँ कहीँ भन्ने त यो खोट लगाउनु त पर्यो, त्यो खोट लगाउनु काम मात्रै हो। मैले अहिलेसम्म खेल जीवनमा म एकचोटि जेल परे पनि छैन र मेरो र अरूको फरक छ। म अन्याय नसहने र अन्यायको विरुद्ध लड्ने मान्छे हो र मैले यो चाहिँ यो डाङडुङको कुरा आएको छ, म त्यसमा चाहिँ के भन्दाखेरि म त्यो डाङडुङको उसमा म आफै घृणित मान्छे हो, तर म अन्याय सहन नसक्ने व्यक्ति हो। जसले अन्याय गर्छ त्यसको चाहिँ अन्यायको विरुद्ध न्यायको लागि लड्ने व्यक्ति हो म।
नमस्कार, शब्दपाटी टेलिभिजनमा यहाँलाई स्वागत छ। शब्दपाटी टेलिभिजनले सुरुवात गरेको निरन्तर संवादमा आज हामी जोडिएका छौँ। आज हामीसँगको कुराकानीमा हुनुहुन्छ नेपाली काङ्ग्रेस ललितपुरका नेता मीनकृष्ण महर्जन। यहाँलाई स्वागत छ टेलिभिजनमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
सरकारले निर्वाचन घोषणा गर्यो मंसिर 4 गतेको लागि।
हजुर,
यो घोषणालाई तपाईँले कुन रूपमा लिनुभएको छ?
अब एक खाल चाहिँ के भन्दाखेरि अब चुनाव त अब हुनै पर्थ्यो, चुनाव अब हुने भयो।
हजुर
मंसिर 4 गते बेला पनि भइसक्यो, 5 वर्ष हुन लागिसक्यो।
हजुर।
अब यो निरन्तर संविधानले दिएको कुरा, अब त्यसमा चाहिँ अब जुन हाम्रो आदरणीय सभापति प्रधानमन्त्रीज्यूले जुन अब उहाँले घोषणा गर्नु, मन्त्री क्याबिनेटमा घोषणा गर्नुभएको छ, अब एउटा एक खालको चाहिँ जनतामा चाहिँ उत्साह आएको छ, नयाँ जनप्रतिनिधि अब चुन्ने अवसर पनि आएका छन्। त्यसकारण चाहिँ अब यसले चाहिँ तमाम अब नेपाली काङ्ग्रेसमा एक खालको उत्साह पनि आएको छ। सबै कार्यकर्ता खुसी नै छन्।
अब खेल क्षेत्र हुँदै राजनीतिमा लागेको पनि लामो समय भइसक्यो।
हजुर,
ललितपुरका जनताले चाहिँ तपाईँलाई उम्मेदवार हो भनेर बुझ्दा हुन्छ?
हेर्नुहोस्, अब यस्तो छ, अब यो चाहिँ अहिले समयको माग हो। म निरन्तर चाहिँ अब यो पार्टीमा नेपाली काङ्ग्रेससँग आबद्ध भएर लामो समयदेखि 2046 सालको जनआन्दोलनदेखि निरन्तर म नेपाली काङ्ग्रेसमा आबद्ध भएर लागिरहेको छु। समाजसेवा, कार्यकर्तालाई पर्दाखेरि दुःख सुखमा साथ दिने, जनतालाई साथ दिने काम मैले गरिरहेको छु। त्यसै अनुरूप पनि अब पार्टीले एक खालको जिल्ला सभापतिज्यूले नै घोषणा गरिसक्नु भएको छ। अब चुनाव पार्टीले उम्मेदवार बनाउँदै गर्दाखेरि पनि अब जित्ने खालको उम्मेदवार पनि छ, चाहियो। त्यसकारण चाहिँ अब त्यही देखेर पनि उहाँले अब घोषणा गर्नुभएको होला। तमाम अब चाहिँ हाम्रो केन्द्रीय स्तरको नेताहरूको पनि चाहना चाहिँ त्यही छ। अब त्यस्तो बेलामा पनि 2074 सालको चुनावमा वाम गठबन्धन भएको अवस्थामा पनि झन्डै झिनो मतले म हारेको र अलिकति प्राविधिक मेरो चाहिँ अब त्रुटि पनि भयो त्यहाँ। र एक खालको चाहिँ अब माहौल राम्रै थियो, मलाई त हार्छ भने कसैले भनेको थिएन। कम्युनिस्टहरूले शुद्ध चाहिँ अब म एउटा चाहिँ जित्ने लिस्टमा राखिरहेको थियो। बिचमा 19 र 20 गते 21 गते निर्वाचन थियो, 20 र 19 गते त्यो पहिलाको चाहिँ अब जनलहर कायम गर्न सकिएन र अलिकति प्राविधिक त्रुटि पनि भयो। त्यसपछि हाम्रो चाहिँ क्षेत्रमा विशेष गरी हाम्रो नेपाल यो चाहिँ ललितपुर क्षेत्रमा एक प्रदेश खमा पैसाको पनि धेरै चलखेल भयो। त्यसै कारण पनि अब र मलाई हराउनलाई सबै एक खालको कस्तो छ भन्दाखेरि वाम गठबन्धन थियो र प्रजातान्त्रिक शक्ति भनेर जुन राप्रपा चाहिँ एलायन्स थियो, अब त्यसमा चाहिँ अब राप्रपाबाट पनि सहयोग भएन मलाई भएन।
भने पार्टीभित्र चाहिँ कस्तो रह्यो? पार्टीले चाहिँ
पार्टीभित्र पनि यस्तै छ। हाम्रो परम्परा कस्तो छ भन्दाखेरि आफूले पाए ठिक, अरूले पाए बेठिक, यस्तो पाइसकेपछि अब मैले टिकट पाएँ, एक समूह नै लाग्ने त्यहाँ। अब यो र कस्तो छ भन्दाखेरि अब तपाईँहरूले बुझ्नुभयो हुन्छ, ललितपुर क्षेत्र नम्बर 1 दोस्रो कर्णालीको रूपमा लिने गरेको छ र विकास निर्माणको सवालमा मैले त्यहाँ चाहिँ धेरै काम गरेको छु। गएको 2072 सालको भूकम्पमा पनि प्रत्येक गाउँमा अब भूकम्प यो 72 सालमा भूकम्प आइसकेपछि ललितपुर क्षेत्र नम्बर 1 मा अब पहाडी अब अलिकति त्यहाँ चाहिँ कच्चा घरहरू धेरै छन् त्यहाँ, त्यो घरहरू सबै भत्किने काम भयो र अब त्यहाँको स्थानीय जनताहरूको त्यहाँ चाहिँ अब बिल्लीबास नै भयो।
त्यस्तो बेलामा पनि आफ्नो ज्यान जोखिममा राखेर मैले त्यो प्रत्येक गाउँमा गएर ट्रकका ट्रक मैले राहत वितरण गर्ने काम पनि गरेँ मैले। त्यसै अनुरूप पनि पार्टीले यस्तो मूल्याङ्कन गरिरहेको हुन्छ।
अघि यहाँले भन्नुभयो पार्टी सभापतिले घोषणा गर्नुभयो टिकटको बारेमा भन्नुभयो होइन, तपाईँले टिकट दिनुपर्ने आधारहरू जस्तो जनसेवामा त गरेको भन्नुभयो होइन, अरू आधारहरू के के छन्?
हजुर हजुर
सङ्गठनमा पहुँच तपाईँको पकड कस्तो छ? जनप्रतिनिधिहरूले पनि काम गरिरहेछन्, उहाँहरूसँगको समन्वयको सहकार्य कस्तो छ होइन, के के आधारमा चाहिँ तपाईँलाई टिकट दिनुपर्छ नेपाली काङ्ग्रेसले?
हजुर, मैले अहिले पनि दोहोऱ्याएँ नि, टिकट अब जित्नेलाई दिने हो नि, पार्टीको प्रतिष्ठाको कुरा हुन्छ, हार्नेले टिकट दिएर भएन नि त। मैले धेरै त्यहाँ चाहिँ काम गरेको छु ललितपुर क्षेत्र नम्बर 1 मा 46 सालदेखि काम गरेँ, निरन्तर म राजनीतिमा लागिरहेको छु। आफ्नो पेसा सबै छोडेर, म एउटा व्यवसाय पनि हो पहिला, त्यो सबै व्यवसाय छोडेर त्यो म चाहिँ नितान्त राजनीतिमा लागिरहेको छु। त्यहाँको हरेक चाहिँ ललितपुर क्षेत्र नम्बर 1 को जनताको सुख दुःखमा सधैँ साथमा रहने गरेको छु र विशेष गरी कार्यकर्ताहरूले पनि मलाई मन पराउँछ। यो उहाँको मात्रै चाहना होइन, यो सम्पूर्ण कार्यकर्ता र त्यहाँको 1 नम्बर क्षेत्रको जनताको चाहना अनुरूप चाहिँ उहाँले चाहिँ त्यो बुझेर नै उहाँले गर्नुभएको हो त्यो घोषणा।
अब मैले अघि पनि यहाँले भन्नुभयो मलाई क्षेत्र नम्बर 1 खमा टिकट दियो, त्यसमा चाहिँ केही कमी कमजोरीको कारणले मैले चुनाव हारेँ भन्नुभयो।
हजुर हजुर हजुर,
अब त्यो कमी कमजोरी यदि तपाईँले टिकट पाउनुभयो र ती कमी कमजोरीहरू अब सुध्रिन्छन्?
अब त मैले त सिकिसकेँ नि त, के गर्नुपर्ने रहेछ भन्ने कुरा त मैले बुझिसकेँ होइन।
हजुर।
म पनि पहिलोचोटि चुनाव लडेको हो के।
त्यतिखेर चाहिँ किन हार्नुभयो?
अब मैले भने नि, अब कस्तो भयो भन्दाखेरि सम्पूर्ण शक्ति भने एक त अन्तर्घात पनि भयो र अर्को कुरो के भन्दाखेरि अब मैले जुन खालको त्यहाँ म्यानेजमेन्ट गर्नुपर्ने थियो, म ढुक्क भएर ओभर त्यहाँ चाहिँ महत्त्वकाङ्क्षी बनेर त्यहाँ चाहिँ अब निर्धक्क भएर म बिग्रेँ। किन भन्दाखेरि कस्तो भयो मैले भने नि, अब विपक्षी पार्टीले सुद्धा मलाई चाहिँ अब जित्ने लिस्टमा राखिरहेको थियो। यो एउटा सिङ्गो ललितपुर क्षेत्र नम्बर 1 मा 9वटा प्रदेश त्यहाँ चाहिँ के अरे त्यहाँ अब
सदस्य,
3वटा क्षेत्रमा तपाईँको 6 जना प्रदेश सभापति सांसद भयो, त्यसपछि तिनवटा सङ्घीय सांसद भयो।
प्रदेश सांसद।
त्यो मध्येमा पनि सिङ्गो एउटा मात्रै मलाई चाहिँ जित्ने लिस्टमा उहाँहरूले चाहिँ मीनकृष्ण जित्ने भयो, पक्का भयो भनेर।
भनेपछि तपाईँ उत्साही हुनुभयो।
त्यसपछि सम्पूर्ण शक्ति त्यहाँ लाग्यो, कम्युनिस्टहरूको सम्पूर्ण शक्ति त्यहाँ लाग्यो। किन भन्दाखेरि हाम्रै पार्टीका साथीहरू पनि उहाँहरूसँग तालमेल गरेर मलाई हराउन एक शक्ति नै लाग्यो। त्यसपछि म त्यति गर्दा पनि झिनो मतले म हारेको हो। अब म त्यो कमी कमजोर हुन दिन्न अब।
भनेको अब त्यस्ता दिनुहुन्न यसमा।
हजुर
5 वर्षपछि हामी फेरि चुनावमा जाँदैछौँ।
हजुर
अघि पनि भन्नुभयो यहाँले पार्टीका आन्तरिक समस्याहरू छँदैछन्, तपाईँका व्यक्तिगत कमजोरीहरू पनि छन्, तीलाई चाहिँ म्यानेज कसरी गर्नुहुन्छ?
हजुर,
आन्तरिक समस्या र व्यक्तिगत कमजोरीहरू त उत्साही भएर चुनाव हारियो जस्तो लक्षणहरू, मलाई यो मीनकृष्ण मात्रै जित्छ भन्ने म चाहिँ ढुक्क भएर बसेँ भन्ने लाइन व्याख्या गर्दा चाहिँ हुने भयो नि त।
मैले भने नि त्यो त अब त्यो हजुर मैले भने नि अलिकति हजुर अब त्यो चाहिँ अलिकति त्यहाँ होइन, मैले अब त्यहाँ मात्रै होइन समग्र किन भन्दाखेरि हाम्रो त्यो सङ्घीय सांसदहरू पनि हेर्नुपर्ने भयो होइन। अब एक्लैलाई त्यहाँ जित्नलाई त्यति गाह्रो पनि थिएन, किन भन्दाखेरि म मात्र जितेर भएन, फेरि सङ्घीय सांसद हाम्रो उदयजी लड्नुभएको थियो, उदय शमशेर राणाजी, अब उहाँलाई पनि जिताउनु पर्ने भयो होइन। अब सबै एकतिर आफैले मात्र हेर्नुपर्ने भयो। मैले भने नि आफू चुनाव लड्दाखेरि र त्यो अरूलाई चुनाव लडेर आफू कमान्डर भएर जिताउनलाई आकाश जमिन फरक पर्ने रहेछ। जति म मेहनत गर्छु, जति म खट्छु, त्यसरी म जति खट्या भए, म जति लाग्दै भए मलाई जित्नलाई गाह्रो थिएन।
समस्या थिएन।
तर के भन्दाखेरि अब नेतृत्वको पनि आवश्यकता पर्छ, लिडरसिपको पनि आवश्यकता पर्छ, क्षमता पनि चाहिने रहेछ। त्यो अलिकति मैले त्यो म्यानेजमेन्ट गर्न नसकेको कारणले गर्दाखेरि म चाहिँ झिनो मतले पराजित भएँ।
अबको चुनावमा त्यो म्यानेजमेन्ट हुन्छ।
अब म्यानेजमेन्ट हुन्छ, मैले सिकिसकेको छु, धेरै सिकिसकेको छु। यो 5 वर्षको त्यो अन्तरालमा पनि अब गएको त्यहाँ चाहिँ मलाई त्यहाँ पराजित गर्ने उम्मेदवार देखेर पनि अहिले चाहिँ त्यहाँ चाहिँ जो मान्य भएका छन्, अब त्यो मान्यसँग चाहिँ वितृष्णा जागेको छ। जो उहाँलाई भोट हाल्ने त्यो जनताहरू हुनुहुन्छ उहाँहरू पनि त्यो चाहिँ अहिले चाहिँ आजित भइसकेको अवस्था छ। र त्यहाँ चाहिँ हामीले गलत गऱ्यौँ। मीनकृष्ण जस्तो एउटा विकास प्रेमी जो सधैँ जनताको पक्षमा रहने, सुख दुःखमा साथ दिने, कार्यकर्ताको संरक्षण गर्ने त्यस्तो व्यक्तिलाई हामीले चुनाव त्यहाँ चाहिँ जिताउन सकिनँ। त्यस्तो व्यक्तिलाई हामीले चुनाव जिताएको भए त्यही बेलामा 5 वर्षको अन्तरालमा विकासको कायापलट हुन्थ्यो ललितपुर क्षेत्र नम्बर 1 मा भनेर उहाँहरू नै अहिले चाहिँ आजित भइरहेको अवस्था छ त्यहाँ चाहिँ। त्यसकारण चाहिँ उहाँहरू अहिले चाहिँ पस्ताइरहनु भएको अवस्था छ। म प्रत्यक्ष जनताको त्यहाँ चाहिँ सुख दुःखमा छु र जनताको त्यहाँ चाहिँ अब साथमा छु म।
सुख दुःखमा
अहिले प्रत्येक दिन म चाहिँ जनताको त्यहाँ चाहिँ साथमा रहन्छु र त्यहाँ उहाँहरूसँगै त्यो व्यक्तिगत चिया खाने, गफ गर्ने, राजनीतिक कुरा हुने, त्यो गर्दाखेरि उहाँ जसले उहाँहरूलाई भोट हाल्नुभएको छ, हामीले गल्ती गरेँ, अब यस्तो गल्ती हुन्न, अब हामी चाहिँ तपाईँलाई जिताउनलाई अभियान नै चलाउँछौँ भनेर उहाँहरू चाहिँ अहिले चाहिँ लागिरहनु भएको छ।
अघि यहाँले कुराकानी गर्दा नि भन्नुभयो त्यो ललितपुर क्षेत्र नम्बर 1 भनेको दोस्रो कर्णाली भनिन्छ।
हजुर,
तपाईँ यदि टिकट पाइयो, निर्वाचित भइयो भने तपाईँको नेतृत्वमा त्यहाँको अवस्था चाहिँ कसरी सुध्रिन्छ?
मैले भनेको छु नि, हेर्नुहोस्, त्यही भएर मान्छेहरू मैले त्यो मसँग नेताहरू डराउने त्यही भएर म भने नि, अब कस्तो भन्दाखेरि मेरो र अरू नेतामा फरक छ क्या। म गफ दिने मान्छे, म काममा विश्वास गर्ने मान्छे, म आश्वासन दिने, म स्ट्रेट मान्छे, मलाई झुटो बोल्न पनि आउँदैन, मलाई खुरापाती गर्न पनि आउँदैन, म स्ट्रेट मान्छे, त्यसकारण मलाई झुटो बोल्नु छैन। एकचोटि जनप्रतिनिधि भयो भने, मैले त्यो अवसर पाएँ भने यो दोस्रो कर्णालीको रूपमा रहेको हाम्रो ललितपुर क्षेत्र नम्बर 1 विकासमा परिणत गर्छु र 5 वर्षभित्रमा तपाईँको चाहिँ विकासको त्यहाँ चाहिँ तपाईँको कायापलट नै गरिदिन्छु म। र मैले चाहिँ भनेको छु जनताहरूलाई, दोस्रोचोटि मैले तपाईँहरूको त्यो इच्छा अनुसार काम गर्न सकिनँ र मैले ललितपुर क्षेत्र नम्बर 1 विकासको खोलो बगाउन सकिनँ भने तपाईँहरूको चाहनाअनुसार मैले काम गर्न सकिनँ, दोस्रोचोटि म तपाईँहरूको घर दैलोमा भोट माग्न आउँदिनँ भनेर मैले कसमै खाएको छु र म गर्छु पनि।
भनेपछि त्यो हजुर भनेको धेरै परिवर्तन गर्ने योजनासहित तपाईँ चुनावी मैदानमा जा।
छ हजुर, मसँग मिसन छ, भिजन छ, मसँग क्षमता पनि छ।
हजुर हजुर
त्यसै कारण पनि नेताहरू यो ठाउँमा पुग्छ, यसले चाहिँ आजीवन खान्छ भनेर डराएर मलाई चाहिँ सिध्याउन, चाहे पार्टीमा होस्, त्यहाँ जनताले चुनावमा चुन्ने कुरो होस्, मेरो लिडरसिप देखेर चाहिँ नेताहरू अलिकति तर्सिने गर्छ।
हजुर। अब तपाईँ यति उत्साही भइरहनु भएको छ, अब फेरि केन्द्रको राजनीति भने चाहिँ के भन्छ, गठबन्धन भएर चुनाव पनि जान सक्ने सम्भावना पनि आइरहेछ।
हजुर हजुर हजुर।
अब तपाईँ क्षेत्र नम्बर 1 मा उठ्ने तयारी गरिरहेको अवस्थामा चाहिँ गठबन्धनका कारणले छोड्नुपर्ने अवस्था भने तपाईँ राजी हो त?
होइन, अब त्यो चाहिँ कस्तो भन्दाखेरि अब त्यो पार्टीले बुझ्छ को मान्छे कति आवश्यक। गठबन्धनको सवालमा गठबन्धन भन्दैमा अब त्यहाँ चाहिँ सबै पार्टी नै सिध्याएर गठबन्धन गर्नुपर्ने भएन नि त, सङ्गठन सिध्याएर गठबन्धन गर्नु भएन।
मैले किन जोड्यो भने जस्तो सिन्धुपाल्चोकमा चाहिँ हाम्रो मोहनबहादुर बस्नेतले घोषणै गर्नुभएको छ नि, उहाँले घोषणा गर्नु म कसैले छोड्नेवाला छैन, म एक्लै चुनाव लड्छु भन्नुभएको छ नि, तपाईँको पनि त्यस्तो खालको हो कि के हो त्यस्तो खालको त?
हजुर, हाम्रो नेता हो, उहाँ नेता हजुर। हजुर, अब त्यस्तो हेर्नुहोस्, अब पार्टीले निर्णय गर्ने कुरामा मान्नुपर्छ, तर पार्टीले अन्याय गर्दैन भन्ने लाग्छ मलाई। म जतिको व्यक्तिलाई जो निरन्तर म पार्टीमा खटिरहेको छु, जनताको त्यहाँ चाहिँ के अरे जनताको त्यहाँ साथमा म छु, जनतालाई सेवा गर्ने काम मैले गरिरहेको छु, म जतिको व्यक्तिलाई चाहिँ पार्टीले अन्याय गर्दैन भन्ने मलाई ढुक्क छ।
अलिकति फरक प्रसङ्ग कुरा गरौँ। तपाईँ खेल क्षेत्रबाट आएको मान्छे, त्यहाँ पनि मार्सल आर्टको मान्छे होइन, तपाईँलाई विपक्षीले के भन्छन् भन्दा तपाईँ त अराजक मान्छे हो भनेर पनि आरोप लगाइरहेको हुन्छ होइन।
हजुर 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 हजुर।
अनि मान्छेहरू तपाईँलाई किन यसरी बुझ्ने गर्छन् अथवा उनीहरूले गलत बुझे हो कि के होला यो चाहिँ?
हेर्नुहोस् है, यो कुरामा त म चाहिँ एक इन्ची पनि म सहमत छैन।
मीनकृष्ण भन्ने बित्तिकै एउटा फिगर बनाइदिन्छन् नि।
मैले कसैलाई दुःख दिइनँ। अब यो विपक्षीले एउटा लालछना लाउने काम भएन भने त राजनीति भएन नि। उहाँहरूलाई त यो कहीँ कहीँ भन्ने त यो खोट लगाउनु त पर्यो, त्यो खोट लगाउने काम मात्रै हो। मैले अहिलेसम्म खेल जीवनमा म एकचोटि जेल परे पनि छैन र मेरो र अरूको फरक छ। म निरन्तर जनतामा किनभने हो, म एउटा युवाहरूको नेतृत्व गर्छु। सिङ्गो मलाई यहाँ मात्र होइन, म देशभरिको युवाहरूको नेतृत्व गर्छु। त्यहाँ राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्। त्यहाँ मेरा चेलाहरू खेलाडी पनि छन्, के अरे डक्टर पनि छन्, इन्जिनियर पनि छन्, हरेक खालका मान्छे छन्, अलिकति डाङडुङ टाइपका पनि छन्। नेतृत्व गर्ने मान्छेले त्यो स्वीकार्नुपर्छ। म अन्याय नसहने र अन्यायको विरुद्ध लड्ने मान्छे हो र मैले यो चाहिँ यो डाङडुङको कुरा आएको छ, म त्यसमा चाहिँ के भन्दाखेरि म त्यो डाङडुङको उसमा म आफै घृणित मान्छे हो, तर म अन्याय सहन नसक्ने व्यक्ति हो। जसले अन्याय गर्छ त्यसको चाहिँ अन्यायको विरुद्ध न्यायको लागि लड्ने व्यक्ति हो म, त्यति मात्र हो मेरो।
मैले यो अन्तर्वार्ता यसो गर्ने सन्दर्भमा तपाईँको हेर्दै थिएँ, मीनकृष्ण भनेको स्पष्ट वक्ता, तर छुचो पनि, मुख पनि एकदमै छुचो भएको भन्छ नि मान्छेले।
हजुर, त्यो मैले भनिनँ को छुचो होइन, त्यस्तो होइन। मैले भनिनँ म झुटो बोल्दिनँ, म खुरापाती जान्दिनँ, म स्ट्रेट मान्छे हो। अब स्ट्रेट भएको कारणले गर्दाखेरि कुनै कुरामा फाइदा पनि हुन्छ त्यो कुराले, कुनै कुरामा घाटा पनि हुनसक्छ हैन। त्यो म स्टेट व्यक्ति भएर म अलिकति त्यति साहसिक भएर नै मसँग लागेको होला नि त युवाहरू हैन। अरू जस्तो म यो खुरापाती यो चाहिँ नहुने कामलाई हुन्छ भन्ने, झुक्याउने काम, छल्ने काम, यो चाहिँ फकाउने काम मबाट हुँदैन। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। म स्ट्रेट मान्छे हो, कुन ठाउँमा कसरी बोल्नुपर्छ भन्ने कुरा हो। हेर्नुहोस्, अब त्यो जस्तो व्यक्ति त्यस्तो व्यवहार गर्ने हो। अब तपाईँले भने जस्तो मुख छुचो होइन, मैले त्यस्तो मुख छुचो बोलेर मैले कसैले बिगार्ने काम चाहिँ मैले गरेको छैन।
अब यहाँ त खेलकुद क्षेत्रबाट आउनुभएको, राजनीतिले खेलकुद क्षेत्रलाई ड्राइभ गर्नुपर्छ भन्छ।
हजुर
नेपालको खेल क्षेत्रलाई चाहिँ राजनीतिले सही रूपमा अगाडि बढाउन सकेको जस्तो लाग्छ?
हेर्नुहोस् है, अब मलाई यो चाहिँ के भन्दाखेरि यो विडम्बना मलाई कहिलेकाहीँ वाक्क दिक्क लाग्छ। हेर्नुहोस्, राष्ट्रको पहिचान भनेको खेलकुद हो। राष्ट्रलाई पहिचान गराउने भनेको यही खेलाडीहरूले नै हो। तपाईँ विदेशमा हेर्नुहोस् न, ब्राजिलको नाम लिँदाखेरि त्यो खेलकुदले चिन्छ, अर्जेन्टिनाको नाम लिँदा खेलकुदले चिन्छ, पोर्चुगलको नाम लिँदा खेलकुदले चिन्छ। हेर्नुहोस्, त्यहाँ 100 खेलाडी भएको कारणले गर्दाखेरि नेपाल पनि त्यसै खेलकुदले चिनाउनु पऱ्यो। अब हेर्नुहोस् न, इन्डिया मात्र हेर्नुहोस् न, त्यहाँ कस्ता कस्ता खेलाडीहरू ओलम्पिक खेलाडीहरूसम्म छन्, तर हाम्रो पनि क्षमता नभएको खेलाडी छैन। किन भन्दाखेरि खेलकुद राज्यले खेलकुदलाई महत्त्व दिएन, खेलाडीलाई महत्त्व दिएन। हरेक युवाहरू खेलकुदसँग आबद्ध भएकै हुन्छ, चाहे विद्यार्थी होस् चाहे युवा होस्, खेलकुदसँग आबद्ध भएको हुन्छ। त्यसकारण खेलकुदलाई प्राथमिकतामा राख्नुपर्छ भनेर मैले पटक पटक भन्दै आएको छु। राष्ट्रको पहिचान गराउनु भनेको खेलकुदले हो।
अस्ति पार्टी सभापतिले त्यो ललितपुर जिल्ला खेलकुद समितिको कार्यक्रम, विकास समितिको कार्यक्रममा पनि के भन्नुभयो भने, मीनकृष्णजी तपाईँ खेलाडी खेल क्षेत्रबाट आउनुभयो, तपाईँले चुनावमा त्यही अनुसारको तयारी गर्नुहोस्, तपाईँलाई मैले लगेर खेलकुद मन्त्रीसम्म बनाउँछु भन्नुभएको छ होइन।
हजुर हजुर
तपाईँ त्यो अवसर प्राप्त गर्नुभयो भने ललितपुर मात्रै हेर्ने कि बागमती प्रदेशको खेल क्षेत्रलाई चाहिँ कसरी अगाडि बढ्न सक्छ, के टेन्टेटिभ प्लानिङ यो गर्न सक्छ भन्ने?
हजुर मैले हेर्नुहोस् न, प्लानिङ त कति छ कति छ मसँग मैले भने नि, मेरो नसा नसामा खेलकुद जोडेको छ। 12 वर्ष उमेरदेखि खेलकुद क्षेत्रमा लागेको व्यक्ति, म एउटा कराटेको राष्ट्रिय खेलाडी हुँदै, अन्तर्राष्ट्रिय खेलाडी हुँदै, अन्तर्राष्ट्रिय रेफ्री हुँदै, राष्ट्रिय खेलकुद परिषदको कोषाध्यक्षसम्म भइसकेको व्यक्ति हो। हाम्रो विशेष गरी म बागमती प्रदेशको त्यहाँ चाहिँ लनी भएको कारणले गर्दा बागमती प्रदेश चाहिँ तपाईँको चाहिँ खेलकुदबाट चिनाउन चाहन्छु म। खेलाडी अन्तर्राष्ट्रिय ओलम्पिक खेल्ने खेलाडीसम्म उत्पादन गर्ने त्यति क्षमता राख्न सक्ने व्यक्ति हो हामी, र त्यस्तो खेलाडीहरूको खोजनीति गर्छु। हामी बागमती प्रदेश नै तपाईँको चाहिँ खेलकुदले चिनाउन चाहन्छु, खेलकुदमय नै बनाएर यो चाहिँ बागमती प्रदेश चाहिँ के भन्दाखेरि विश्वभर नै हामी चिनाउन चाहन्छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम आइपुगेका छौँ।
हजुर
तपाईँको अब निर्वाचन घोषणा भएको भोलिपल्ट हामी संवादमा बस्यौँ, तपाईँलाई शुभकामना छ।
हजुर धन्यवाद।
खेलकुद क्षेत्रलाई पनि अगाडि बढाउँछु भन्नुभएको छ, विकास निर्माणका कुराहरू पनि ललितपुर क्षेत्र नम्बर 1 लाई अगाडि बढाउँछु भन्नुभएको छ। जाँदा जाँदै ललितपुरका तपाईँका मतदाताहरूलाई चाहिँ केही सन्देश छ?
हजुर अब सन्देश भनेर के भन्दाखेरि अब यही हो, अब राजनीति भनेको नितान्त सामाजिक सेवा हो। हेर्नुहोस् होइन, मैले भने नि म जनताको बिचमा जान्छु र उहाँहरूले जो इच्छा राख्नुभएको छ, विशेष गरी हाम्रो ललितपुर क्षेत्र नम्बर 1 कृषिमा निर्भर छ। ल म चाहिँ सर्वप्रथम के गर्छु भन्दाखेरि ती कृषि क्रान्ति नै ल्याउने म चाहिँ अभियानमा लाग्छु। म विशेष गरी कृषिमा जोड दिन्छु र त्यहाँको जति पनि बेरोजगार भएर बसेका छन् उहाँहरूलाई कृषि मार्फत उहाँहरूको चाहिँ आय आर्जन बलिउने काममा चाहिँ म चाहिँ लागि पर्नेछु।
हस्, समयको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्
जुन शब्द पार्टीले मलाई चाहिँ यो अवसर राख्ने अवसर दिनुभयो त्यसको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्।